होइन, यो परीक्षा पास गर्नु भनेको जादु हो वा मेहनत हो? परीक्षामा टपर हुनेहरू साँच्चीकै के लेख्छन् होला? उनीहरू के खान्छन्, कसरी पढ्छन् अनि दैनिक कति घन्टा पढ्दा रहेछन्? टपरहरूको दिनचर्या चाहिँ कस्तो हुन्छ होला? के तपाईँको दिमागमा यस्तै कुरा खेलिरहन्छ? हो, यस्तै कुरा दिमागमा खेलिरहन्छ भने टपरहरूकै अनुभवमा आधारित आजको भिडियोमा हामी विशेष खुराक पस्किँदैछौँ। त्यसैले भिडियोलाई अन्तसम्म हेरेर साथ दिनुहोला। च्यानलमा नयाँ हुनुहुन्छ भने प्लिज च्यानललाई सब्सक्राइब गरिदिनुहोला। हरेक परीक्षार्थीहरूको एउटा कमन कुरा के देखिएको छ भने उनीहरूले लामो समयदेखि नियमित अध्ययन गरिरहेका हुन्छन्। त्यसैगरी सफल हुने हरेक परीक्षार्थीले पाठ्यक्रमको गहन अध्ययन गरेका हुँदा रहेछन्। त्यसैगरी ती परीक्षार्थीहरूले समय तालिका अर्थात् टाइम सेड्युल बनाएर पढ्दा रहेछन्। त्यसरी सफलता प्राप्त गर्ने परीक्षार्थीहरूमध्ये गलत सङ्गतमा पटक्कै नरहने बानी बनाएका रहेछन्। त्यसैगरी ती परीक्षार्थीहरूले प्रेरणादायी पुस्तकहरूलाई पटक पटक पढिरहँदा रहेछन् र युट्युबमा पनि प्रेरणादायी भिडियोहरूलाई हेर्ने काम गर्दा रहेछन्। अर्को महत्त्वपूर्ण कुरा त के भेटिएको छ भने ती सफल परीक्षार्थीहरूले आफ्नो लक्ष्य प्राप्तिका लागि प्रतिबद्ध र कठोर बनेका रहेछन्, अर्थात् डिभोटेड रहेछन्, समर्पित रहेछन् र आफ्नो लक्ष्य प्राप्तिका लागि निरन्तर मेहनत गरिरहेका रहेछन्। त्यसैगरी ती परीक्षार्थीहरूको बीचको एउटा कमन कुरा के पनि भेटियो भने हरेक विषय बदलेर पढ्दा रहेछन्। कुनै बेला अङ्ग्रेजी, कुनै बेला गणित, कुनै बेला विज्ञान, कुनै बेला समसामयिक विषय, कुनै बेला जीके, कुनै बेला आइक्यू अथवा कुनै बेला सामाजिक सांस्कृतिक अध्ययन, त्यस्तै त्यस्तै। त्यसैगरी सफल हुने परीक्षार्थीहरूले राम्रो, शान्त, पढाइ गर्न योग्य स्थान छानेका रहेछन्। हल्ला, कोलाहल एवं डिस्टर्ब हुने ठाउँमा कम जाँदा रहेछन्। त्यसैगरी तिनीहरूको एउटा महत्त्वपूर्ण पक्ष के पनि भेटिएको हो भने आफैले आफैलाई पटक पटक जाँचिरहेका रहेछन्, अर्थात् समयअनुसार पुनरावृत्ति गर्दै पुराना प्रश्नपत्र र पाठ्यक्रममा आफैले आफैलाई प्रश्न सोद्धा रहेछन्, लिखित अभ्यास गर्दा रहेछन् र आफ्नो प्रगतिको जाँच गर्दा रहेछन्, जसबाट निरन्तर सुधार हुन सकोस्। Analyze every topper's video or analyze every topper's style, अर्थात् टपरहरूले कसरी लेखेका रहेछन्, टपरहरूले कसरी जितेका रहेछन्, त्यसबाट उनीहरूले सिकेका रहेछन्। त्यसैगरी सफल हुने विद्यार्थीहरूले हरेक बेला पढ्दा रहेनछन्। हरेक दिन आधा घन्टा डिस्ट्र्याक्सन टाइममा रुटिन सेट गर्दा रहेछन्। अर्थात् डिस्ट्र्याक्सन टाइम भन्नाले त्यस्तो समय हो जसले तपाईँलाई बाटो बिराउन मद्दत गरिरहेको छ, जसले तपाईँलाई मोडिरहेको छ, अर्थात् नेगेटिभिटी इलिमिनेट गर्नका लागि उनीहरूले प्रयत्न गर्दा रहेछन्। खेलमा मन गयो भने खेल्दा रहेछन्, फिल्म हेर्ने मन लाग्यो भने फिल्म हेर्दा रहेछन्। त्यसरी आफूलाई डिस्ट्र्याक्सन टाइममा रुटिन सेट गर्दा रहेछन्, हरेक बेला पढ्दा रहेनछन्। त्यसैगरी अनलाइन क्लास वा अफलाइन क्लास लिनै पर्ने जरुरी छैन। सेल्फ स्टडी वा योजनाबद्ध अध्ययन गरेर पनि आफूलाई सेट गरेका रहेछन्। सफल परीक्षार्थीहरूको अर्को महत्त्वपूर्ण पक्ष के भेटियो भने स्वास्थ्यलाई राम्रो राखेका रहेछन्। स्वास्थ्य छैन भने केही छैन। व्यायाम, मनोरञ्जनलाई त्यसैको हिस्सामा ओगटेका रहेछन्। समय समयमा पानी, ओखर, बदाम, ब्राह्मी, शङ्खपुष्पी जस्ता दिमागलाई सन्तुलन राख्ने तत्त्वहरूको पनि प्रयोग गर्दा रहेछन्। त्यसैगरी सफल हुने परीक्षार्थीको एउटा महत्त्वपूर्ण कुरा के पनि भेटियो भने उनीहरूले आफ्नो वरिपरि सबै कुरा राम्रोसँग सेट गरेर राख्दा रहेछन्। अर्थात् सेट गर्ने कुरा वस्तु मात्रै नभएर रिलेसन पनि रहेछ। कोठा, घर, परिवार, पडोस, छिमेक, गाउँ, विभिन्न ठाउँहरू जसले तपाईँलाई एक्साइटेड बनाउन, स्ट्रेस रिलिफ गर्न सहयोग गर्छ। यदि घरमै तनाव छ, छिमेकमै तनाव छ, वल्लो पल्लो कोठामै कसैसँग सम्बन्ध राम्रो छैन भने पढाइमा अवरोध आउन सक्छ। त्यसैले सफल हुने परीक्षार्थीहरूले आफ्नो वरिपरि महत्त्वपूर्ण रिलेसन राख्दा रहेछन्। हेर्नुहोस्, झगडा गर्दा रहेनछन्, सबैसँग मिलेर एड्याप्टेसन गर्दा रहेछन्। त्यसैगरी त्यस्ता परीक्षार्थीहरूको सक्सेस टिप्समध्ये एउटा टिप्स के पनि पाइयो भने आफ्नो अलमारी, खटिया, आफ्नो टेबल, भाँडाकुँडा, रुम डेकोरेसन आदि सबै सजाएर राख्दा रहेछन्। अर्थात् वस्तुहरूलाई डेकोरेसन गरेर राख्दा रहेछन्। कुनै छरिएको भाँडाकुँडा घोप्टिएको यसो देखियो भने आफैले आफैलाई मनमा अलग्गै किसिमको इम्ब्यालेन्स जस्तो महसुस गर्न सकिँदो रहेछ। त्यसैले डेकोरेसन भनेको महत्त्वपूर्ण कुरा रहेछ। यससँगै हामीले एउटा अर्को बुझ्नै पर्ने कुरा त के छ भने सफल हुने विद्यार्थीहरूले कहिल्यै पनि विद्यार्थीका पाँचवटा लक्षणलाई अङ्गीकार गर्नै पर्छ। अर्थात् कागचेष्टा, बको ध्यान, स्वान निद्रा तथैव च अल्पाहारी गृहत्यागी विद्यार्थी पञ्चलक्षणम। पाँचवटा लक्षण हरेक परीक्षार्थीसँग विद्यार्थीसँग हुनै पर्दछ। ती पाँचवटा लक्षणहरूमध्ये कागको जस्तो चेष्टा, कागको जस्तो ध्यान, जसरी एउटा घैँटोमा पिँधमा भएको पानीलाई पनि पेबल्सहरू राखेर ढुङ्गाहरू राख्दै राख्दै गरेर माथिसम्म आएको पानी कागले पिएको हामी कथा पढ्थ्यौँ। त्यस्तै किसिमले हामीले कागको जस्तो ध्यान, कागको जस्तो चेष्टा, मेहनत, त्यो दृष्टि चाहिँ राख्नु पर्दछ। त्यसै गरी बकुल्लाको जस्तो ध्यान, बकुल्लाले जसरी किनारैमा आएको माछा हेरिराख्छ अनि स्वाट्ट माछा आउने बित्तिकै चुच्चोले च्यापेर लगिहाल्छ, त्यस्तो ध्यान हुनुपर्छ पढ्नका लागि, दृष्टि हुनुपर्छ। त्यसै गरी स्वान निद्रा, कुकुरको जस्तो निद्रा, कुकुरलाई छिट्टै निद्रा लागिहाल्छ र छिट्टै बिउजी पनि हाल्छ। अर्थात् उसको यस्तो क्षमता, जति बेला निद्रा लाग्यो लाग्न दिनुपर्छ। हामीलाई निद्रा त लागेको छ तर हामी पढ्न खोज्दैछौँ, त्यो गुणलाई हामीले यहाँ बुझ्नै पर्ने देखिन्छ। र बिउजिँदाखेरि बिहान छिटो बिउजिनुपर्छ। अल्पहारी, धेरै खाना खायो भने निद्रा लाग्ने सम्भावना हुन्छ। त्यसैले पेटमा केही वायुका लागि पनि स्थान छोड्नु पर्दछ। खाना पाएकै छ भनेर टन्न खाने हो भने त्यसले हामीलाई पढ्ने मन नलाग्न सक्छ, सुत्ने मन लाग्न सक्छ, अल्छ्याइ आउन सक्छ। र गृहत्यागी त्यस्तै परिआयो भने घरलाई पनि छोड्नेसम्म हुन सक्नुपर्छ। बुद्ध बुद्ध बन्ने थिएनन् जब उनले घर नछोडेका भए। त्यस्तै परिहाल्यो भनेपछि हामीले घर छोड्न गृहत्यागी हुन पनि सक्नुपर्छ। आशा छ आजको भिडियो सामग्रीबाट यहाँहरूलाई महत्त्वपूर्ण सहयोग मिल्नेछ। आजको भिडियो सामग्री कस्तो लाग्यो कृपया कमेन्ट गरेर बताउनुहोला। यस्तै यस्तै किसिमका रोचक ज्ञानवर्धक भिडियोका लागि हाम्रो च्यानललाई सब्सक्राइब गर्न भने नभुल्नुहोला। भिडियोलाई अन्तसम्म हेरेर साथ दिनुभएकोमा धन्यवाद।